हामीले मिस वर्ल्डमा पठाएको 23 वर्ष भयो। 23 वर्षको दौरानमा यो दुई वर्षले गएको 2-3 वर्षले नेपाल पनि मिस वर्ल्डको दावेदारमा छ भन्ने कुरा पुष्टि भइसकेको छ।
अब त वुमन एम्पावरमेन्ट भन्दा पनि एम्पावर्ड वुमन भइसक्यो हामी जस्तो फिल हुन्छ। हजुर त्यहाँ बसेर एज अ वुमन एउटा रिप्रेजेन्ट गरेर सोध्दै हुनुहुन्छ। इम्पावरमेन्ट भनेको त मान्छेलाई अझै पनि माथि बढाउन, हामी अलरेडी एम्पावर्ड वुमन भइसक्यो भन्ने स्टेटमा पुगिसक्यो। अब let's not talk about women empowered, we all are already empowered women.
यो पोखरामा अडिसन भइरहँदाखेरि पोखराबाट कोटा सिस्टम छ कि छैन भन्दा, कोटा भन्नाले सङ्ख्या, यति सङ्ख्यामा मात्रै अडिसनबाट राजधानी अथवा काठमाडौँ लैजाने त्यस्तो छ कि छैन, एउटा प्रश्न पारिदिनु। अनि अर्को कुरो, अब यो विश्वभरि नै यो कोरोना भाइरस सङ्क्रमणले सानो सानो कार्यक्रम पनि सबैले रोकेको अवस्था छ। यस्तो अवस्थामा पनि तपाईँहरूले किन चलाउनु भएको छ अथवा तपाईँहरूले सञ्चालन गर्न लाउनु भएको छ?
श्रृङ्खला र त्यो टोनी यो वर्षको मिस वर्ल्डसँगै राख्दाखेरि सबै नेपालीले सबै प्रेसले लेख्यो, योभन्दा त हाम्रै राम्रो थियो किन हामीले पाएन भन्ने कुरा यो सबैको अगाडि क्वेसन छ। तर तपाईँले भने एउटा कुरा हुनसक्छ, लबी होइन, लबी एउटा चाहिँ लबिङ पनि चाहिने रहेछ मिस वर्ल्डमा। त्यसरी मैले अघि भने नि, यदि यो वर्ष हामीले मिस वर्ल्ड यहाँ आतिथ्य गर्न पायौँ, यहाँ होस्ट गर्न पायौँ भने हामी पनि मिस वर्ल्डको दावेदार चाहिँ धेरै टाढा चाहिँ हुन्न होला कि।
English wouldn't be a reason, त्यो रिजनले गरेर पार्टिसिपेट गर्न नसक्ने नहुने भन्ने नै हुँदैन। नेपाली हाम्रो मदर टङ हो भने नेपालीमा बोल्न सकिन्छौँ हामी, हुन्छ नि। अरू नै ल्याङ्ग्वेज आफ्नो रिजनल ल्याङ्ग्वेजबाट छ भने नेपाली त एउटा मिडियम, एज अ नेपाली हामी नेपाली बोल्न सक्छ भने इङ्ग्लिस चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हुँदैन।
मिस नेपालको 2020 को एप्लिकेसन खुलिसकेको छ र पोखराको अडिसनमा आउनुभयो भने तपाईँ काठमाडौँसम्म आइरहनु पर्दैन। पोखराको पहिलो अडिसनमा तपाईँहरू यहाँबाट चाहिँ क्लियर भएर जानुभयो भने काठमाडौँमा जो जो क्लियर हुन्छ उहाँ मात्रै गए पुग्यो। यहाँबाट पोखराबाट अब म पनि जान्छु ऊ पनि जान्छु भनेर 20 जना 30 जना या कतिजना काठमाडौँसम्म गइरहनु परेन। हामी यहाँ इन्टरभ्यू लिन्छौँ, त्यो क्राइटेरिया पुरा भएको नपुगेको हेर्छौँ। त्यो भएपछि सेलेक्टेड क्यान्डिडेट मात्रै काठमाडौँबाट के अरे पोखराबाट काठमाडौँ गए पुग्छ। र हामी यो अडिसनको सिलसिलामा अब भोलि 5 बजे वाटरफ्रन्ट रिजोर्टमा चाहिँ ओरिएन्टेसन प्रोग्राम पनि राखेका छौँ। जो जो क्यान्डिडेटहरू यो मिस नेपालमा भाग लिन चाहनुहुन्छ उहाँहरूले आएर भोलिको अडिसनमा वान टु वान हाम्रो रोनाली अमात्यसँग उहाँले इन्टरेक्ट गर्न सक्नुहुन्छ। आफूलाई भित्र मनमा लागेका जिज्ञासाहरू, कुराहरू, प्रश्नहरू धेरै हुन्छन्, त्यो उहाँले खुलेर भन्न नसकेका होला। हामी कलेज एक्टिभेसनमा गइरहेछौँ, त्यहाँ उहाँले खुलेर कुरा गर्न नसकिरहेको हुन्छ। हामीले एक्टिभेसन कलेजमा गइरहेको कारण इन्फर्मेसन त्यहाँ दिनको लागि हो। तपाईँहरूको माध्यमबाट त्यो इन्फर्मेसन गयो भने अझ झन् राम्रो हुने भयो। भोलि पनि हामी कलेजहरूमा जाँदैछौँ, त्यो कलेजमा गएको त्यहाँ उहाँले प्रश्नहरू राख्न अलिकति हिचकिचाउने, अलिकति लाज लगाउने, लाज मान्ने पनि भएको देख्यौँ हामीले। त्यसोले भोलि हामीले ओरिएन्टेसन राखेका छौँ 5 बजे वाटर फ्रन्टमा। तपाईँले यो न्युज पनि त्यहाँ प्रवाह गरिदिनु होला। र पर्सि फ्राइडे 11 बजे वाटर फ्रन्टमा अडिसन हुन्छ। त्यो अडिसनमा राउन्डमा जानको लागि एउटा फर्म फिलअप गर्नुपर्ने छ। उहाँहरूको प्यारेन्ट्सको चाहिँ कन्सेन्ट लिएर चाहिँ एउटा फर्म फिल गर्नुपर्ने हुन्छ। त्यो फर्म फिल गर्नलाई कुनै पनि रकम लाग्दैन, कुनै पनि पैसा लाग्दैन, त्यो निःशुल्क हुन्छ। त्यो फर्म फिलअप गरेर वाटर फ्रन्टमा 11 बजे पुग्नुभयो भने हाम्रो दुई तिनवटा क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया मिट भयो भने उहाँहरूलाई हामी अडिसन लिन्छौँ, उहाँहरूलाई हामी इन्टरभ्यू लिन्छौँ र उहाँहरू सेलेक्सन भएको नभएको कुरा हामी काठमाडौँ गइसकेपछि उहाँलाई फोनबाट जानकारी गराउँछौँ। र सेलेक्सन भएको खण्डमा मार्च 28को स्याटरडे पर्छ, त्यो दिनमा काठमाडौँको फाइनल अडिसन हुन्छ, त्यहाँ चाहिँ उहाँहरू आउनुपर्ने हुन्छ। गत वर्ष र त्योभन्दा अगाडिको वर्ष मिस वर्ल्डमा हाम्रो दुईजना मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवडा र मिस 2019को मिस नेपाल वर्ल्ड अनुष्का श्रेष्ठले दुई दुईवटा एवार्ड जित्नु भएको थियो। एउटा त ब्युटी विथ पर्पजको एवार्ड भयो, अर्को मल्टिमिडिया अवार्ड दुवैजनाले जित्नु भएको छ। हामीले मिस वर्ल्डमा पठाएको 23 वर्ष भयो। 23 वर्षको दौरानमा यो दुई वर्षले गएको 2-3 वर्षले नेपाल पनि मिस वर्ल्डको दावेदारमा छ भन्ने कुरा पुष्टि भइसकेको छ। 5वटा सिटीबाट चाहिँ ब्युटी कन्टेस्ट आयोजना गरेर हाम्रो मिस नेपालमा सिधा इन्ट्री पाइरहेछ। त्यसमा चाहिँ मिस पूर्वाञ्चल धरान, मिस पोखरा जेसीबाट भयो, मिस फार वेस्टर्न नेपाल बुटवलबाट आयोजना हुँदै आएको छ, अनि मिस चितवन चितवनबाट आयोजना हुन्छ र मिस इटहरी यो वर्षबाट मिस इटहरी सुरु हुँदैछ। यी 5वटा सिटीबाट आउनेहरूले चाहिँ सिधा इन्ट्री पाउनेछ हाम्रो मिस नेपालमा।
धेरैजनाको कन्ट्रोभर्सियल कुराहरू पनि हुन्छ, काठमाडौँबाट मात्र किन भनेर होइन। त्यो रिजनलाई सजिलो गराइदिनलाई चाहिँ हामीले जतासम्म सकिन्छ आफै पनि गएर यसरी अडिसन एक्टिभेसन्सहरू गर्दै आएका छौँ। सो हाम्रो अडिसन्स चाहिँ शुक्रबार छ 13 मार्चमा। सो त्योभन्दा बाहेक आफ्नो अनुभव सेयर गर्नुपर्दा चाहिँ अब हुन त पुरानो भइसक्यो जस्तो फिल भइसक्यो, आफ्नो फोटोहरू पनि नदेख्दा होइन। त्यही पनि यो सेकेन्ड इयर हो यसरी अडिसन्सको लागि आएको चाहिँ। पर्सनली मलाई चाहिँ एकदमै नै पोजिटिभ इम्प्याक्ट पारेको छ जस्तो फिल हुन्छ मिस नेपालमा पार्ट लिइसकेपछि। र जसरी सरले भन्नुभयो, हामीलाई आफ्नो नामले भन्दा पनि आफ्नो कन्ट्रीको नामले चिनिन्छ बाहिर गइसकेपछि। नो म्याटर का देशबाट बाहिर गएर केही प्रतिनिधित्व गर्नुहुन्छ भने त्यो आफ्नो कन्ट्रीलाई नै रिप्रेजेन्ट गरेको नै हुन्छ, रिगार्डलेस अफ ब्युटी प्याजेन्ट होस् कि अरू कुनै कम्पिटिसन होस्, खेलमा होस् कि हरेक कुरामा पनि हामीले एउटा नेपालको नाम लिएर आफूलाई रिप्रेजेन्ट गर्ने भइसकेपछि त्यो रेस्पोन्सिबिलिटी एकदमै एड भएको हुन्छ र त्यसको लागि नै एउटा अलिकति रेस्पोन्सिबल मान्छेको खोजीमा छौँ भन्नु पर्ला।
यो पोखरामा अडिसन भइरहँदाखेरि पोखराबाट कोटा सिस्टम छ कि छैन भन्दा, कोटा भन्नाले सङ्ख्या, यति सङ्ख्यामा मात्रै अडिसनबाट राजधानी अथवा काठमाडौँ लैजाने त्यस्तो छ कि छैन, एउटा प्रश्न पारिदिनु। अनि अर्को कुरो, अब यो विश्वभरि नै यो कोरोना भाइरस सङ्क्रमणले सानो सानो कार्यक्रम पनि सबैले रोकेको अवस्था छ। यस्तो अवस्थामा पनि तपाईँहरूले किन चलाउनु भएको छ अथवा तपाईँहरूले सञ्चालन गर्न लाउनु भएको छ, त्यो प्रश्न पारिदिनुहोस्।
धन्यवाद यहाँको प्रश्नको लागि। पहिलो प्रश्न त त्यो कोटा सिस्टम भनेको छैन। पोखराबाट 4जना राम्रो आयो, 5जना राम्रो आयो, 5जना लैजान्छौँ होइन, 2जना 2जना लैजान्छौँ। पोखरा मात्र होइन, कहीँ पनि कोटा सिस्टम छैन। र अहिले यो रिजनल अडिसन भनेको अहिले 8वटा सिटीमा हुँदैछ। पोखरा लगायत बुटवल, नेपालगंज, धनगढी, चितवन, वीरगन्ज, धरान होइन, विर्तामोड, यसरी 8वटा सिटीमा हुँदैछ यो। त्यहाँबाट चाहिँ सेलेक्सन भएर चाहिँ आउँछ। कहीँबाट आउँदैन आउँदैन, कहीँबाट 3जना आउँछ, कहीँबाट 2जना आउँछ, त्यसमा कुनै लिमिटेसन छैन। अर्को कुरा अब कोरोना भाइरसको जहाँसम्म प्रश्न छ, त्यो हामीले जुन 8वटा सिटीमा गएर यो अडिसन गरिरहेका छौँ, त्यो अब ठुलो मास ग्यादरिङ गरेर गरेका छौँ, अब गरेका छैनौँ हामीले। अब कलेजमा क्लास भइ नै रहेछ, त्यो क्लास भइरहेको ठाउँमा हामीले गएर चाहिँ एक्टिभेसन गर्ने हो, कलेजमा गएर कुराकानी गरिदिने हो। त्यसैले यसमा एडिसनल कुनै ठुलो जमघट गराएर त्यो कुनै हामीले गरिरहेका छैनौँ। जबसम्म हाम्रो कलेजहरू ओपन हुन्छ, हाम्रो इन्स्टिट्युसन अरू मतलब ओपन हुन्छ, तबसम्म हामी अगाडि बढ्छौँ। योभन्दा वर्स्ट सिचुएसन भएर गयो भने जहाँनिर त्यो सिचुएसन आउँछ त्यहाँनिर हामी स्थगन गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। कि नभएसम्म हामीले प्रोग्राम स्थगन गर्नुपर्ने त्यस्तो अहिले कुनै वातावरण हामीले चाहिँ देखाएको छैनौँ। काठमाडौँ पनि अब यहाँ पोखरामा आयौँ, यहाँ हामी सबै बिना मास्कै बसेका छौँ होइन। त्यहाँ कुनै हामीलाई पुरा 100% हामीलाई स्योर छ नि त।
जस्तो अघि हजुरले भन्नुभयो काठमाडौँमा अडिसनको लागि खाने बस्ने आफै व्यवस्था गर्नुपर्छ भन्ने कुरो पनि तपाईँले गर्नुभएछ र यसमा के कस्ता आर्थिक स्थिति भएका बहिनीहरूले भाग लिन सक्नेछन् र यदि निम्न स्तरको वर्गको व्यक्ति अथवा महिला पर्नुभयो र उहाँले मिस नेपालमा चाहिँ भाग लिन चाहनुभयो र उहाँ सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, तर आर्थिक दृष्टिकोणले उहाँ कमजोरी हुनुहुन्छ भने त्यस्ता किसिमका उम्मेदवारलाई तपाईँहरूले के कस्तो व्यवस्था गर्न सक्नुहुन्छ, यो बारेमा नै प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। मैले अघि भने यो मिस नेपालभरि तपाईँले तालिमभरि र प्याजेन्टको लास्ट डेसम्म जुन फाइनल हुन्छ तबसम्म एउटा कन्टेस्टेन्टले तिर्नुपर्ने जम्मा 2000 रुपियाँ, त्योभन्दा एक पैसा अरू कुनै कहीँ तिर्नु पर्दैन। फाइनल बेलाको जुन ड्रेसहरू तपाईँले देख्नुहुन्छ टिभीमा, दुईवटा तिनवटा राउन्ड हुन्छ त्यो ड्रेसको, कुनैमा साडी हुन्छ, कुनैमा गाउन होला, कुनैमा के होला, त्यो ड्रेस पनि सबै हामी आयोजकहरूले नै प्रदान गर्छौँ। उहाँहरूको जुन अब एडिसनल मेकअपहरू, अर्को ग्रुमिङहरू होइन, यी सबै कुराहरू त्यहाँ निःशुल्क प्रोभाइड हुन्छ। त्यो खालि त्यहाँ खर्च लाग्ने भनेको अघि तपाईँले भन्नुभयो नि, त्यहाँ बसाइ चाहियो, एक महिनाको 6 हप्ताको बस्नु पऱ्यो काठमाडौँमा। त्यसको लागि पनि हामीले एउटा नजिकको चाहिँ होस्टेलहरू हामीले चाहिँ आइडेन्टिफाई गरेका छौँ। त्यहाँ उहाँ बस्न चाहनुभयो भने त्यहाँ बस्ने हामी व्यवस्था गर्छौँ, तर तिर्नु चाहिँ उहाँ आफूले तिर्नु पऱ्यो। र दिनभरिको खानामा रातिको खाना मात्रै आफूले खानु पऱ्यो। बिहानको ब्रेकफास्ट, लन्च, दिउँसोको टिफिन जम्मै हिडन ट्रेजरले प्रोभाइड गर्छ।
रातिको डिनर मात्रै उहाँहरूले खाने हो। र अर्को खर्च लाग्ने भनेको उहाँको कुनै एडिसनल केही आफूलाई चाहिने, अब जुत्ता होला केही होइन, जुत्ता त हामीले प्रोभाइड गरिरहेको छैन, त्यस्तो कुरा मात्रै आफ्नो खर्चले किन्नु पऱ्यो, आफ्नो फरमाइसको अरू कुनै छ भने खर्च गर्नु पऱ्यो, नभए अरू खर्च लाग्दैन। त्यो ट्रेनिङको दौरानमा अरू कुनै खर्च लाग्दैन।
मेरो अर्को प्रश्न पनि तपाईँलाई रह्यो, यो मिस नेपाल 2020मा सहभागी भएका भाइ बहिनीहरू के अरे बहिनीहरूबाट जुन आर्थिक कलेक्सन हुन्छ, त्यो आर्थिक कलेक्सन भएको आर्थिकले चाहिँ सामाजिक के कस्ता सामाजिक काममा तपाईँहरूको चाहिँ लगानी हुनेछ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, धन्यवाद। मैले अघि भनेको थिएँ, यहाँले याद गर्नुभएन होला, प्रत्येक वर्ष मिस नेपाल वर्ल्डमा जाने बहिनीहरू जो विनर हुन्छ उहाँले चाहिँ ब्युटी विथ पर्पस, ब्युटी मात्रै होइन, सिँगार पटार होइन, आफ्नो अनुहारलाई राम्रो पार्ने, कहीँ चाहिँ त्यो स्टेजमा आएर क्याटवाक गर्ने मात्रै यो ब्युटी हामीले खोजेको होइन। ब्युटी कन्टेस्ट यो मिस नेपालका विजेताहरूले सामाजिक क्षेत्रमा आफ्नो काम गरेर हुन्छ। उदाहरणको लागि मैले लिएँ मिस नेपाल वर्ल्ड विजेता हाम्रो श्रृङ्खला खतिवडाले हेटौडाको चेपाङ बस्तीमा क्लिनिक बनाइदिएको छ, यो बर्थिङ स्टेसन, किनकि त्यहाँ धेरै महिलाहरूमा चाँडै बिहा हुने होइन, अनि त्यो धेरै बच्चाहरू जन्माउने कारणले गर्दा पाठेघरको क्यान्सरको पनि सम्भावना देखियो त्यहाँ। त्यो कारणले गर्दा उहाँको प्रोजेक्ट थियो चेपाङ बस्तीमा त्यो के अरे बर्थिङ सेन्टर प्लस बालबच्चाहरूको उपचारको लागि उहाँले नयाँ भवन बनाइदिनु भएको छ त्यो हेल्थ सेन्टरको लागि। त्यहाँसँगै अब गाविसले आफ्नो भवन बनाएर बसिरहेको छ त्यो ठाउँमा। अब त्यो चेपाङ बस्ती भने यति गरिब यति गरिब होइन, उनीहरूले तपाईँहरूले सुन्नुभयो होला न्युजमा पनि, त्यो बस्तीमा गएर उहाँले बनाउनु भएको छ। त्यो भनेको निरन्तर हुने काम हो, एक वर्षको लागि होइन, त्यो निरन्तर हुने काम हो त्यो। र त्यही प्रोजेक्टको लागि भर्खरै मिस वर्ल्डबाट आउनुभएका हाम्रा मिस वर्ल्डका अध्यक्ष जुलिया मोर्लीले त्यो ठाउँको लागि $20,000 भनेपछि झन्डै झन्डै 21 लाख डलर, ए 21 लाख रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। त्यो 21 लाख रुपियाँ त्यो ठाउँको लागि खर्च हुनेछ, अझ त्यसलाई डेभलप गर्नलाई खर्च हुन्छ। त्यसै गरिकन अनुष्का श्रेष्ठको ब्युटी विथ पर्पजको लागि यो सोलसिङ भनेको सिन्धुपाल्चोकको सोलसिङ अलिक विकट ठाउँ हो, त्यो तामाङहरूको बस्ती। त्यहाँ बच्चाहरू ड्रप आउट हुने, स्कुल नजाने, स्कुल जानलाई चाहिँ एक एक घन्टा हिँड्नुपर्ने, त्यो ठाउँमा उनले चाहिँ यो टिचर्सहरूको व्यवस्था गरेर यो आयामूलक कार्यक्रम सञ्चालन जस्तै यो कार्पेट बुनाई, मैनबत्ती बनाउने, धुप बनाउने आदि इत्यादि बनाउने ट्रेनिङ दिएर त्यो ठाउँको बासिन्दाहरूलाई आयमूलक तालिम दिएर आम्दानी बढाएर बच्चाहरू स्कुल जाओस्, घरको काममा नलगाओस्, बच्चाहरूलाई स्कुल पठाउँ भनेर यो पनि लङ टर्म एउटा प्रोजेक्ट हो ब्युटी विथ पर्पस। र त्यो प्रोजेक्टको लागि पनि मिस वर्ल्डबाट अहिले भर्खर हामीले चाहिँ 20 लाख अनि 21 लाख बराबरको नेपाली पैसाको अनुदान हामीले पाएका छौँ। त्यो पैसा पनि त्यहीँ निरन्तर खर्च हुन्छ। त्यो त एउटा दुईवटा चाहिँ मेजर हो। अरू थुप्रै मिस नेपालहरूले रोनाली लगायत थुप्रैले आफ्नो क्षमताले भएको छ। कोहीले एन्टी टोब्याको क्याम्पेन चलाइरहनु भएको छ, कसैले बालबालिकासँग सम्बन्धित कामहरू गरिरहेको छ, कसैले ट्रेनिङहरू दिएर चाहिँ गरिरहेको छ, कसैले वुमेन इम्पावरमेन्टको लागि काम गरिरहेको छ, थुप्रैले थुप्रै ठाउँमा काम गरिरहेको छ। त्यो सिनमा आइरहेको छैन, तर गरिरहनु भएको छ आफ्नो आफ्नो हिसाबले। हामीले खोजेको पनि त्यही हो। प्रत्येक मिस नेपालले, मैले भने नि 500 जना अहिले प्रडक्सन भएर गइसक्यो मिस नेपालको यो प्लेटफर्मबाट। त्यो 500 जना आफ्नो आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा काम गरिरहेछन्। त्यो भोलिको दिनमा यो अझ बढेर जाओस् भन्ने हाम्रो चाहिँ चाहना हो। धन्यवाद।
यो छ कि हरेक वर्ष नेपालले चाहिँ 5वटा विधामा मिस नेपाल गर्थ्यो, अहिले चाहिँ मिस युनिभर्सको विधा छैन, त्यसको मुख्य कारण चाहिँ के हो? That's all.
हामीले मिस युनिभर्स पठाउन थालेको 3 वर्ष भयो, 17, 18 र 19मा। यो मिस युनिभर्सको यो एमओयु भन्नु पऱ्यो, हामीले फ्रेन्चाइज लाइसेन्स चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ। त्यो उनीहरूलाई फ्रेन्चाइज फी तिरेर रिन्यू गर्नुपर्छ। यो वर्ष उनीहरूले चाहिँ यो वर्ष चाहिँ हिडन ट्रेजरलाई हामी यो मिस युनिभर्सको चाहिँ रिन्यू हामी गर्न गइरहेका छैनौँ। अर्को वर्ष हुनसक्छ, त्यो बाटो बन्द गरेका छैनौँ हामीले भनेका छ। र उनीहरूको हामीले यसो हिस्ट्री हेर्दाखेरि उनीहरूले त्यो फ्रेन्चाइज चाहिँ हरेक कन्ट्रीमा त्यो फेरि फेरि दिने गरेको पाइयो। हामीले फिलिपिन्समा पनि यो वर्ष उनीहरूले चेन्ज गरेका छन्। त्यो चेन्ज गर्नुको कुनै रिजन दिएको छैन। हामीले फ्रेन्चाइज दिँदाखेरि हामीले सबै मिस नेपाल कहिलेदेखि अर्गनाइज गरेको, यसको जजहरू को को छन्, यसका स्पोन्सरहरू को को छन्, त्यो सबै हामीले फाइल उसलाई बुझाएर उसले एप्रुभ गरेपछि मात्रै यसको फ्रेन्चाइज हामीले लिएको थियो। त्यसैले अब के कारणले उसले चाहिँ यो वर्ष हामीलाई फ्रेन्चाइज के अरे यो लाइसेन्स दिएन भन्ने कुरा हामीलाई पनि थाहा छैन। हामीले सोधी पठाउँदाखेरि उहाँहरूले सिधा त तिमीहरूले मिस युनिभर्सको एउटा गुडविल होइन, एउटा प्रमोसन धेरै राम्रोसँग गरिरहेको छ, अर्गनाइज धेरै राम्रोसँग गरिरहेको छ, त्यसको लागि हामी एप्रिसिएट गर्छौँ, हामी धेरै थ्याङ्कफुल छौँ भनेको छ। र यो वर्ष लाइसेन्स नदिनुको कारण त्यो खुलाएको छैन। त्यसले मेबी अब नेक्स्ट इयर हुन सक्ला, यो वर्ष चाहिँ हुँदैन। Thank you.
जस्तो कि हाम्रो अनुष्का श्रेष्ठ, श्रृङ्खला खतिवडा हुनुभयो होइन, अनुष्का श्रेष्ठको कुरा गर्दाखेरि त उहाँले हेड टु हेड च्यालेन्ज पनि जित्नु भएको थियो, जबकि मिस वर्ल्ड 2019मा 5जना जुन जित्नु भएको थियो टाइटल अवार्ड सहित, उहाँहरूले चाहिँ अरू अवार्डहरू चाहिँ जित्नु भएको थिएन। हाम्रै मिस वर्ल्ड 2019को यो टोनी आन सिंहले पनि एउटा ट्यालेन्ट अवार्ड मात्रै जित्नु भएको थियो होइन। नेपालीको दुई लगत्तै ब्याक टु ब्याक यति राम्रो राम्रो जो मिस नेपाल वर्ल्डको चाहिँ मिस वर्ल्डको भनौँ न होइन, मुटु नै भन्नुहुन्छ ब्युटी विथ पर्पोज, त्यो दुवैचोटि पाउँदाखेरि पनि नेपालले हामी जस्तो कि त्यो पर्फर्मेन्स हेर्दाखेरि पनि जो टप 5 भित्र हुनुहुन्थ्यो, अब मिस वर्ल्ड बाहेकको कम्पिटेटिभली हेर्दाखेरि अनुष्का श्रेष्ठको एकदमै राम्रो लागिरहेको थियो कि आफ्नो भनेर मात्र पनि होइन। सो मिस वर्ल्ड हुन नसक्नुको कारण हाम्रो देश नै हो, अर्थात् हाम्रो यो डेभलपिङ कन्ट्री भएर हो, अर्थात् हाम्रो कन्टेस्टेन्टहरूमा नै कमी भएर हो या के हो, त्यस्तो थोरै हजुरलाई के लाग्छ?
छ, किन हाम्रो चाहिँ कन्टेस्टेन्टले जित्न सकेन? तपाईँले भने जस्तै ब्याक टु ब्याक हामीले चाहिँ ब्युटी पर्पज जित्यौँ, ब्याक टु ब्याक हामीले मल्टिमिडिया अवार्ड जित्यौँ, यो वर्ष हेड टु हेड च्यालेन्ज जित्यो। अनुष्काले 5जनाले पाएको 130वटा कन्ट्री, 111वटा कन्ट्रीमा 5जनाले पाएको अपर्च्युनिटी, त्यो हाउस अफ लर्डमा गएर चाहिँ डिबेटमा भाग लिने उसले त्यो मौका पायो। त्यो पाउँदाखेरि हामी पनि धेरै उत्साहित थियौँ, ल यसपालि चाहिँ केही न केही हात पर्छ होला भनेर। किन त्यो त इम्पोर्टेन्ट दिया हो नि, मिस वर्ल्डले अर्गनाइजरले नेपाललाई उसको क्यापेसिटी हेरेर दिएको एउटा इम्पोर्टेन्स थियो। तर अब जुन लाइभ तपाईँले पनि हेर्नुभयो होला, हामीले पनि हेऱ्यौँ, हामी पनि अब नेपालकै नाउँ आउँछ भन्ने ठानेको थियौँ। टप फाइभमा नआउँदाखेरि धेरै दुःखी भयो हामी पनि, किन अब अनुष्काले पनि एक्सपेक्ट गरेका थिए टप फाइभसम्म त जसो पनि आउँछ भनेर। टप फाइभमा आएको भए 100% जित्ने सम्भावना पनि थियो। तपाईँले भन्नु टोनी एन्ड सिंहको जुन पर्फर्मेन्स छ, ऊ सिङ्गर थियो, ऊ चाहिँ सिङ्गर हो, राम्रो गीत गाएको छ उसले, तर त्यो मात्रै त क्राइटेरिया त पक्कै थिएन होला होइन। यो प्रश्न हाम्रो पनि उनीहरूसँग छ। अस्ति काठमाडौँ आउँदाखेरि पनि अब यो हाम्रो प्रेसले त खासै कुराहरू गरेनन् त्यो, अब उसँग डाइरेक्ट त्यो इन्ट्रेक्ट गर्ने मौका पाएन। र त्यहाँ तिनजना राख्दाखेरि अनुष्का, श्रृङ्खला र त्यो टोनी यो वर्षको मिस वर्ल्डसँगै राख्दाखेरि सबै नेपालीले सबै प्रेसले लेख्यो योभन्दा त हाम्रै राम्रो थियो किन हामीले पाएन भन्ने कुरा यो सबैको अगाडि क्वेसन छ। तर तपाईँले भने एउटा कुरा हुनसक्छ, लबी होइन, लबी एउटा चाहिँ लबी पनि चाहिने रहेछ मिस वर्ल्डमा। त्यसरी मैले अघि भने नि, यदि यो वर्ष हामीले मिस वर्ल्ड यहाँ आतिथ्य गर्न पायौँ, यहाँ होस्ट गर्न पायौँ भने हामी पनि मिस वर्ल्डको दावेदार चाहिँ धेरै टाढा चाहिँ हुन्न होला कि।
सर, मलाई यसमा अलिकति कनेक्ट गर्नु मन लाग्यो।
हजुर प्लिज।
खासमा एउटा सोसियल मिडिया युट्युबमा भनौँ एउटा भिडियो छ आनन्द नेपाल भन्ने च्यानलबाट है, त्यसमा चाहिँ उहाँको एनालाइसिस एउटा खाले छ कि एनालाइसिस चाहिँ के छ भने नेपालले इन्ट्रोडक्सन भिडियो बनाउँदाखेरि चाहिँ नेपाल प्रेजेन्ट गराउनु खोज्यो, अनुष्कालाई नै उसको परिचय नै छैन, नाम बाहेक अरू केही पनि कुरा छैन, यो चाहिँ मूर्खता हो भन्ने हिसाबले उहाँले एनालाइसिस गरिराख्नु भएको छ।
हजुर हजुर
र जसले चाहिँ तपाईँको इन्ट्रोडक्सन भिडियो बनाउँदाखेरि तपाईँले आफूलाई प्रेजेन्ट नगराइकन, तपाईँले के गर्नु सक्छु भन्ने कुरा प्रेजेन्ट नगराइकन बस नेपालको मात्रै गुणगान गाएर भिडियो बनाउनुहुन्छ भनेपछि चाहिँ त्यो रङ हुन जान्छ र तपाईँहरूलाई जसले सिकाइराख्नु भएको छ त्यो चाहिँ रङ वेमा सिकाइराख्नु भएको छ भन्ने हिसाबको एनालाइसिस गर्नुभएको छ। यो विषयमा तपाईँको के धारणा छ?
हजुर, thank you.
म पनि एड गर्छु।
अब यदि अब यो हो भनेदेखि त ब्युटी विथ पर्पजको एवार्ड त नजित्नु पर्ने होइन, त्यो पनि ब्याक टु ब्याक 2 वर्ष। अब बाई the way त्यो ब्युटी विथ पर्पजको 2 वर्षको जुन भिडियो हो एउटै व्यक्तिले बनाएको हो, त्यो ठाउँ छुट्टा छुट्टै छ, त्यो ब्युटी विथ पर्पजको उद्देश्य छुट्टा छुट्टै छ, प्रोजेक्ट छुट्टा छुट्टै छ, तर भिडियो एकजना बनाएको। तर मलाई लाग्दैन त्यो भिडियो हेरेर मात्रै यो चाहिँ ब्युटी विथ पर्पज एवार्ड जित्या होइन, किनभने यो वर्ष मिस वर्ल्ड र हामीले मिस वर्ल्ड अर्गनाइजेसनको चेयरम्यान जुलिया मोर्लीलाई त्यो दुइटै साइड लग्यौँ नि अस्ति आउँदाखेरि, सोलसिङ पनि लग्यौँ, चेपाङ बस्ती पनि लग्यौँ। त्यहाँ हेलिकप्टर जहाँ ल्यान्ड हुन्छ त्यहाँबाट चाहिँ झन्डै 10-11 मिनट 12 मिनट हिँड्नुपर्ने त्यो पाहाडको बाटै नभएको ठाउँमा लग्यौँ त्यो दुईजनालाई। अब जुलियाको त यहाँ त्यो खुट्टामा अपरेसन गरेर त्यो स्टिल राखेको रहेछ, हिँड्ने गाह्रो, 80 वर्षको आइमाई हिँड्नुभयो उहाँ, त्यहाँ हिँडेर एकदम ह्याप्पी हुनुभयो उहाँ। त्यहाँबाट फर्केर आएपछि उहाँले एनाउन्स गरेको म $20,000 झोलसिङलाई $20,000 तपाईँको चेपाङ बस्तीको अनुष्का र श्रृङ्खला दुईजना दिन्छु भनेर एनाउन्स गर्यो। पछि चिठी पनि आयो हामीलाई, इमेल पनि हामीले आइसकेको छ, कहाँ त्यो पैसा कसरी पठाउने भनेर। हामीले त्यो पैसा चाहिँ उनीहरूको प्रोजेक्ट साइडमा खर्च गर्ने हो, उनीहरूले प्रोजेक्ट बनाएर दिन्छ, त्यसपछि हामीले त्यो पैसा चाहिँ डिस्पर्स गर्छौँ भनेर तिमीलाई रिपोर्ट हामी पठाउँछौँ भनेको छ हामीले।
जस्तो कि हाम्रो मिस नेपालमा चाहिँ भाग लिँदाखेरि 6 हप्ता चाहिँ ट्रेनिङमा हुन्छ भन्नुभयो। फाइनल टाइटल राउन्डको लागि तपाईँहरूको के छ? अरू ट्यालेन्ट राउन्डको प्लस हुने, जस्तो कि अरू ब्युटी पेजेन्टहरूमा चाहिँ ट्यालेन्ट राउन्डको अनि उसको चाहिँ अरू पर्फर्मेन्सहरू पनि, उसको व्यवहारहरू, उसको कन्फिडेन्स लेभल, अरू कुराहरू पनि एड गर्छ भन्नुहुन्छ होइन। लास्टमा चाहिँ त्यो क्वेसन आन्सरले मात्र चाहिँ भर पर्दैन भन्ने पनि छ। के छ फाइनल राउन्डमा जजहरूको जुन एउटा क्वेसन आन्सर दिएको आधारमा मात्रै हुन्छ कि विनर घोषणा, या अर्थात् अगाडिदेखि नै तपाईँहरूको ट्रेनिङ सेड्युलदेखिको अडिसनदेखिको त्यो एड हुन्छ, कस्तो छ?
धन्यवाद। यसमा फाइनल यहाँले देख्ने लाइभ टेलिकास्ट पनि देख्ने जुन फाइनल क्वेसन त्यसको आधारमा होइन, किनकि प्रि जजिङ भन्ने आउँछ त्यहाँ 5-6 दिन अगाडि, फाइनलको 6-7 दिन अगाडि प्रि जजिङमा जो जजहरू फाइनल हुनुहुन्छ त्यही जजहरू चाहिँ बसेर one to one interview दिन्छ, वान टु वान उहाँहरूसँग क्वेसन एन्सर हुन्छ होइन, सबै कुरा हेर्छ त्यहाँ। त्यसबाट 50% मार्क त्यहाँ आउँछ, त्यो बाँकी 50% मार्क मात्रै स्टेजमा आउने त्यो क्वेसन एन्सर राउन्डबाट हुन्छ। त्यसको अलावा तपाईँलाई भने जस्तै अब बेस्ट ट्यालेन्ट भनेर उसले ट्यालेन्टको अवार्ड पाउँछ उसले, त्यसको मार्क त्यहाँ गएर जोडिँदैन, फाइनलमा जोडिँदैन। त्यो अलग्गै सब टाइटल भन्छौँ, सब टाइटल थुप्रै छ नि, बेस्ट ट्यालेन्ट, बेस्ट एथलिट होइन, त्यो best photogenic, best catwalk, best friendship, त्यो सब टाइटलको छुट्टा छुट्टै अवार्ड हुन्छ, छुट्टा छुट्टै मार्किङ हुन्छ, छुट्टा छुट्टै जज हुन्छ, त्यसको जजिङ प्यानलको छुट्टा छुट्टै हुन्छ, त्यो जोडिँदैन, लास्टमा आएर के पनि जोड्दैन त्यो।
पर्टिकुलर सबटाइटलको लागि चाहिँ डिफ्रेन्ट कम्पिटिसनै हुन्छ। जस्तै मिस ट्यालेन्टको लागि हाम्रो ट्यालेन्ट राउन्ड हुन्छ भने लाइक एथलिटको लागि हाम्रो स्पोर्ट्स राउन्डहरू हुन्छ। त्यसरी नै अरू बेलामा जस्तै डाइनिङ एटिकेटदेखि लिएर हामीलाई इच एन्ड एभ्रिथिङको ट्रेनिङ दिइरहेको हुन्छ र कुन बेलामा जजमेन्ट भइरहेको हुन्छ त्यो एन्टायर ट्रेनिङ प्रोसेसको वान पार्ट भयो। हाम्रो pre judgement is the main event भन्नाले जजमेन्ट राउन्ड भन्छ, त्यसपछि डाइरेक्ट फिनाले हुन्छ, राइट। सो योभन्दा पहिलाको क्वेसनमा पनि आन्सर गर्नु मन थियो कि हजुरले भन्नुभयो हुन्छ नि अनुष्काको पोटेन्सियल र हाम्रो अहिलेको मिस वर्ल्ड हेरिकन त हामीले नै गर्ने, त्यसमा चाहिँ मलाई पर्सनली आफ्नो ओपिनियन राख्नुपर्दा चाहिँ के लाग्छ भने there are so many internal factors, कि इन्टरनल फ्याक्टर्स जुन चाहिँ हामीलाई नै थाहा हुँदैन। आफू पार्ट नलिनु जेलसम्म चाहिँ होइन त्यहाँ गएर गर्न सकिन्छ जस्तो, तर त्यहाँ गएर आफैले पर्सनली एक्सपिरियन्स गर्दाखेरि चाहिँ कति कुरा आफ्नो हातमा पनि छैन रहेछ भन्ने चाहिँ फिल भयो मलाई पर्सनली। इन्टरनल फ्याक्टर्स जस्तै अब यो मिस वर्ल्डमा त हामी आफैले क्लियरली नै देखिरहेको छ, तर यस्तो इभेन्ट्स लाइक जस्तै हाम्रो रिसेन्टली टोनी सिंह आउनुभयो होइन, मिस वर्ल्डै आउनुभयो, मिस वर्ल्डको अर्गनाइजेसनै आउनुभयो, यस्तो यस्तो एक्टिभिटिजले चाहिँ एन्टायर वर्ल्डको अटेन्सन पाउँछ क्या हामीले एज अ कन्ट्री। सो त्यसले पनि केही न केही बेनिफिट चाहिँ हुन्छ। सो होपफुली अब आउने मिस वर्ल्डहरूमा एकदमै राम्रो हुन्छ। र हजुरको क्वेसनमा पनि मलाई आन्सर गर्नु मन थियो कि कुनै युट्युबरको रिभ्यू जस्तै भन्नुभयो, सो मलाई चाहिँ के लाग्छ जस्तै मेरो ओपिनियन र हजुरको ओपिनियन नमिल्न सक्ला, राइट। सो उहाँले पनि एउटा पर्टिकुलर इन्सिडेन्टमा या इभेन्टमा बेस भएर रिभ्यू दिनुभएको होला, which is completely fine होइन। तर कुनै पनि हामीलाई केही भिडियो बनाऊ भनेर पठाएको छ भने हाम्रो रिक्वायरमेन्ट्स दिएर पठाएको हुन्छ नि, हामीले के कुरालाई चाहिँ फोकस गर्ने त भनेर। सो मेबी त्यो रिक्वायरमेन्टमा चाहिँ नेपालको बारे गर्नुपर्ने हुन्छ कि एभ्री इयर चेन्ज भइरहेको हुन्छ। हामी त्यहाँ कुनै पनि कम्पिटिसनमा गइसकेपछि आजको भोलिको लागि नै स्केड्युल चेन्ज भएर त्यो बेलामा आएको हुन्छ, जुन चाहिँ सबैजनालाई कम्युनिकेट पनि गर्न सकिरहेको हुँदैन र सबैजनाले बुझ्छ भन्ने पनि एक्सपेक्ट गर्न मिल्दैन। सो त्यो केसमा चाहिँ हामीलाई एज अ सरले भने जस्तै रोनाली भनेर चिनिँदैन, नेपाल भनेर चिनिन्छ भनिसकेपछि हामीलाई एज अ नेपालै चिनाउनु पर्छ भन्ने एउटा मोटिभ हुन्छ। म पनि एज अ पार्टिसिपेन्ट गएको भएर चाहिँ मेरो फिलिङ भनेको। सो हरेक व्यक्तिको आफ्नो ओपिनियन हुन्छ, त्यो कुनै उहाँ पनि रङ भन्न सक्दिनँ र अनुष्काले गरेको भिडियो पनि रङ हो भन्न चाहिँ सक्दिनँ, त्यही नै भन्नु मन थियो। Thank you.
जस्तो कि यो मिस नेपाल भन्दा बित्तिकै र मिस वर्ल्ड भन्दा बित्तिकै अब महिलाहरूको सहभागिता, युवाहरूको युवतीहरूको भन्दा बित्तिकै कहीँ न कहीँ एउटा वुमन इम्पावरमेन्ट भन्ने अभियसली जोडिन्छ। सो तपाईँको लागि चाहिँ वुमन इम्पावरमेन्ट चाहिँ के हो?
अब त वुमन इम्पावरमेन्ट भन्दा पनि इम्पावर्ड वुमन भइसक्यो हामी जस्तो फिल हुन्छ। हजुर त्यहाँ बसेर एज अ वुमन एउटा रिप्रेजेन्ट गरेर सोध्दै हुनुहुन्छ। इम्पावरमेन्ट भनेको त मान्छेलाई अझै पनि माथि बढाउन, हामी अलरेडी एम्पावर्ड वुमन भइसक्यो भन्ने स्टेटमा पुगिसक्यो। अब let's not talk about women empowered, we all are already empowered women. र एउटा मिस नेपाल पनि एउटा प्लेटफर्म हो जता चाहिँ मान्छेहरूलाई यो रियलाइज गराउँछ, जता चाहिँ कन्फिडेन्स बिल्डअप गरिदिन्छ मान्छेहरूलाई। कति कति समयमा चाहिँ हामी आफै पनि त्यो हिचकिचाएर बसिरहेको कुरा हुन्छ। र 6 हप्ताको ट्रेनिङ अघि भन्नुभयो, हजुरलाई हेल्थी लाइफस्टाइलदेखि लिएर आफ्नो ग्रुमिङदेखि लिएर आफ्नो पर्सनालिटी कसरी चाहिँ मेन्टेन गर्ने थ्रु आउट the life, कता चाहिँ कसरी बोल्नुपर्छ, कस्तो सिचुएसनमा कसरी डिल गर्नुपर्छ भनेर एन्टायर डिफ्रेन्ट पर्सनालिटिजबाट हामीले पर्सनली एउटै कोठाभित्र सिक्न सकिन्छ। सो हरेक यस्तो प्लेटफर्मले चाहिँ मलाई अब इम्पावरमेन्ट, वुमेन इम्पावरमेन्टको जमाना गयो, we all are already empowered भन्न चाहिँ मन लाग्छ क्या हरेकचोटि अब इम्पावरमेन्टको कुरा आउँदाखेरि चाहिँ।
होइन, यो चाहिँ सहरी क्षेत्रमा र तपाईँ हामीमा चाहिँ छ, जो हामी एकदमै थोरै मात्रामा छौँ नि त होइन, जो इम्पावर वुमेन चाहिँ एकदमै कम हुनुहुन्छ।
हजुर।
सो नर्मली अरूको लागि भने हो।
हजुर हजुर हजुर।
Thank you तपाईँ।
यसरी नै कन्भर्सेसनबाट नै मान्छेहरू अरू पनि मोटिभेट हुन्छ कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
हजुर, तपाईँहरूको लेभलमा पुगेपछि त्यो अभियसली नै हो, गर्नु पनि पर्छ होइन।
हजुर हजुर हजुर।
अनि अर्को कुरा चाहिँ जस्तो कि मिस नेपालमा भाग लिनको लागि कुनै युवती हुनुहुन्छ जो एकदमै इच्छा शक्ति छ, उहाँसँग अरू कुरा पनि छ, उसको सोच्ने शक्ति पनि एकदमै राम्रो छ, तर उहाँ चाहिँ इङ्ग्लिसमा कमजोर हुनुहुन्छ। त्यो बेलामा चाहिँ तपाईँहरूको के छ भूमिका?
इङ्ग्लिस, हजुर। इङ्ग्लिस यस्तो ल्याङ्ग्वेज भनेको it's just one medium हुन्छ नि, मान्छेले कम्युनिकेट गर्न सक्छ चाहे त्यो नेपालीमा होस्। मान्छेहरू इङ्ग्लिस भनेको त लाइक हामी इन्टरनेसनल प्याजेन्टमा जाँदाखेरि पनि मोडरेटरहरू राखेर, ट्रान्सलेटरहरू राखेर बोलिरहेको हुन्छ। That is just one of the language. हामी त्यस्तो मलाई मेरो एक्सपिरियन्स वाइज र म कन्फिडेन्टली उहाँलाई नसोधिकन पनि भन्न सक्छु, English wouldn't be a reason. त्यो रिजनले गरेर पार्टिसिपेट गर्न नसक्ने नहुने भन्ने नै हुँदैन। नेपाली हाम्रो मदर टङ हो भने नेपालीमा बोल्न सकिन्छौँ हामी, हुन्छ नि। अरू नै ल्याङ्ग्वेज आफ्नो रिजनल ल्याङ्ग्वेजबाट छ भने नेपाली त एउटा मिडियम, एज अ नेपाली हामी नेपाली बोल्न सक्छ भने इङ्ग्लिस चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हुँदैन।
म एकचोटि
जसमा इच्छा शक्ति छ उहाँ चाहिँ मिस नेपाल बन्न सक्नुहुनेछ।
एकदम।
म त्यो ल्याङ्ग्वेजको इम्पोर्टेन्ट कुरा आएको छ होइन, तपाईँलाई म स्मरण गरौँ, हाम्रो पहिलो मिस नेपाल 1994 को पहिलो मिस नेपाल रुबी राणा, कतिको याद छ यहाँलाई है?
हजुर, एकदमै याद छ, टिकटकमा एकदमै छाउनु भएको छ उहाँ।
रुबी राणाले पुरा त्यो सोभरि नेपाली नै बोल्नु भएको,
सुगारिका केसीको पनि अब छ छन त, तर पुरै प्रेजेन्टेसन चाहिँ नेपालीमा
सुगारिका केसीले पनि नेपालीमै हो। थुप्रै, त्यो त तपाईँले विनर मात्रै नाउँ लिएँ मैले, पार्टिसिपेन्टहरू अरू पनि थुप्रैले नेपालीमा बोलेको छ। हामीले नेपालीमा बोल्न उसलाई सोध्छौँ भने तपाईँले नेपालीमा जवाब दिने कि इङ्ग्लिसमा भनेर सोध्छ पनि, र नसोधे पनि जजले दुइटै ल्याङ्ग्वेजमा क्वेसन सोधिरहेको हुन्छ, दुइटै ल्याङ्ग्वेजमा जवाब दिन सकिन्छ। यहाँ मात्र इन्टरनेसनल प्याजेन्टमा जाँदाखेरि पनि चाहे मिस वर्ल्ड होस् अरू कुनै इन्टरनेसनल प्याजेन्ट होस्, उसले सोध्छ, त्यहाँ लेखेर ल्याएको हुन्छ ट्रान्सलेटर चाहिन्छ कि चाहिँदैन भनेर। थुप्रै कन्ट्रीको चाहिँ पार्टिसिपेन्टहरूले चाहिँ इङ्ग्लिसमा बोल्दैन, उनीहरू आफ्नै ल्याङ्ग्वेज, अब इभन फ्रेन्चहरूले इङ्ग्लिस बोल्दैन, चाइनिजले बोल्दैन होइन, उनीहरूलाई ट्रान्सलेटर राख
चाइना जस्तो कि नेपालबाटै नै पठाउनु पर्यो भने चाहिँ तपाईँहरूलाई त्यस्तो खालको मतलब मिस वर्ल्ड मिस नेपाल चुज गर्नु पर्यो भने चाहिँ भइराख्नु भएको छ।
हामीले पठाउनु पर्दैन। चुज ऊ क्यापेबल छ, उसमा सबै कुरा छ भने नेपाली ल्याङ्ग्वेज बोल्ने मान्छेलाई त्यो मजाले हामीले चाहिँ सेलेक्ट गर्न सक्छौँ, उसलाई इन्टरनेसनल प्याजेन्टमा पठाउन सकिन्छ, त्यसमा कुनै कमी कमजोरी हुँदैन।
रोकटोक हुँदैन।
Thank you.
हस्, thank you so much, thank you.
सरलाई मैले एउटा अन्तिम एउटा कुरा चाहिँ सोध्न मन लाग्यो है, के छ भने जस्तै लोकल प्याजेन्टहरू पनि हुन्छ पोखरादेखि अरू हरेक सिटीहरूमा, अनि ठिक छ, जस्तै मिस नेपालप्रति अब अडिसनको लागि एक्साइटमेन्ट हुन्छ नि, त्यो चाहिँ अलिक कम पाइन्छ, जो पोखराकै एक्सपिरियन्समा हेर्नेमा पनि त्यो हिसाबको सिनेरियो छ। तपाईँलाई के लाग्छ त्यो त्यस्तो लोकल प्याजेन्टहरूले जहाँसम्म हाम्रो एक्सपिरियन्सले हामीले देखेअनुसार चाहिँ अझै पनि कस्तो छ भने कतिलाई चाहिँ तपाईँको टिकट भोटिङको भरमा विनर हुने खाले सिनेरियो छ। त्यसपछि उनीहरूले चाहिँ ब्युटी प्याजेन्टको मर्म नबुझिकन अर्गनाइज गरिरहेको अर्गनाइजर पनि हुनुहुन्छ धेरै नै। त्यस्ता प्रतियोगिताको हिसाबले चाहिँ मिस नेपाललाई पार्टिसिपेन्ट पठाउन उनीहरूले किनभने ब्युटी प्याजेन्टको मिस पर्सेप्सन भएर हो जस्तो लाग्छ कि तपाईँलाई के छ, यो लोकल प्याजेन्टहरूले चाहिँ तपाईँहरूलाई कस्तो खाले असर गरिरहेछ? किनभने लोकल कन्टेस्टेन्टहरू चाहिँ अडिसनको लागि चाहिँ अलिकति कम सहभागी भएको पाउँछौँ हामी।
धन्यवाद। अब मिस नेपालमा आउँदाखेरि लोकल जुन अर्गनाइजरबाट चाहिँ अर्गनाइज भइसकेपछि आउनेहरूको कमी, मलाई लाग्छ यही कुरा हटाउनलाई हामी चाहिँ विभिन्न 8वटा सिटीमा गएको कारण पनि त्यही हो। यो गलत फ्रेमै भइरहेछ, गलत हामीले जुन कन्सेप्ट दिइरहेछौँ। मिस नेपाल भनेको एउटा याउबेजी भन्छ नि, अरू सबैमा जान तयार हुने, मिस नेपालमा भाग लिन चाहिँ डराउने, त्यो के नै हो, त्यो एउटा मानसिक उसमा हामीलाई बस्यो कि त्यो के होइन नि। यदि तपाईँसँग तिनवटा क्राइटेरिया, सिर्फ तिनवटा, तपाईँ +2 पास भएको हुनु पऱ्यो, तपाईँ के अरे 26 वर्ष ननागेको हुनु पऱ्यो, 18 वर्षभन्दा कमको हुनु भएन, होइन, उचाइ तपाईँको 5 फिट 4 इन्च हुनु पऱ्यो। त्यो क्राइटेरिया हिडन ट्रेजर राखेको क्राइटेरिया होइन यो भनेको इन्टरनेसनल प्याजेन्टमा राखिएको क्राइटेरिया। हामीले त्यसलाई फलो गरेनौँ भने भोलि हाम्रो विनरहरू त्यहाँ जाँदाखेरि त्यो उसले जित्ने त कुनै चान्सै रहँदैन नि। हामीले पठाउने भनेको त्यहाँबाट त्यो जितेर आओस् भन्ने हिसाबले पठाउने हो। त्यहाँको क्राइटेरिया भयो भने हामी यहाँ राख्नु पऱ्यो। हामीलाई थाहा छ यहाँ हाम्रो चाहिँ हाइटको प्रब्लम छ, यहाँ पोखरा मात्रै होइन, अहिले सबै अरू सिटिजमा प्रब्लम छ, तर आजकल धेरै बढिरहेछ यो जुन अब यो यङ जेनेरेसनमा थुप्रै अहिले चाहिँ 5 फुट 6, 7, 8 इन्च भएका चाहिँ थुप्रै। अब तपाईँले अनुष्का हेर्नुहोस्, तपाईँले श्रृङ्खला हेर्नुहोस्, होइन, सुगारिकादेखि लिएर अब रोनाली यहाँ अगाडि छ, आजकल चाहिँ छ, तर बिस्तारै यो चाहिँ ग्रो हुँदै जान्छ। अरू कुनै क्राइटेरिया चाहिँ यो चारवटा क्राइटेरिया मिट भयो भने जो कोहीले पनि मिस नेपालमा भाग लिन सक्छ, रिजनल कन्ट्रिजबाट आएको। तर एउटा कुरा रिजनल कन्ट्रिजहरू हामीले गराउँदाखेरि पनि त्यो अलिकति क्वालिटीलाई मेन्टेन गरेर अगाडि बढिदियो भने सबैको विश्वास पनि हामीले जित्न सक्छौँ। जस्तै पोखरा जेसीले जुन लेभलमा गरिरहेछ त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गराएर गरिरहेछ, त्यसले गर्दाखेरि पनि पोखरा अब उषा खड्गी मिस नेपाल होइन, ऊ चाहिँ पोखरा जेसिसबाट आएको हो नि त, मिस पोखरा भनेको मिस पोखरा हो, निलिमा गुरुङ मिस पोखराबाट आएको, त्यो क्वालिटी एउटा मेन्टेन गरिदियो भने त आउने रहेछ नि त, होइन।